दुईजना चारजना मान्छेले स्वार्थ पुरा भएन भनेर, एमालेका उद्देश्य गलत भयो भनेर होइन, एमाले लिएको गन्तव्य गलत भयो भनेर होइन, एमालेको देश बनाउने सङ्कल्प समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य, यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गन्तव्य गलत भयो भनेर होइन, नेकपा एमाले लिएको राष्ट्रिय हितको बाटो गलत भयो भनेर पनि होइन। राष्ट्रियताको रक्षा सम्वर्धन गर्ने त्यो बाटो नीति गलत भयो भनेर होइन, आफ्नो निजी स्वार्थ एकछिन पुरा भएन भनेर छोड्दैमा नेकपा एमाले कमजोर हुन हुँदैन, कमजोर भएको छैन भन्ने म विश्वास गर्छु। र तपाईँको यस उपस्थितिले, तपाईँहरूको यो उत्साहले यसलाई पुष्टि गरेको छ। म तपाईँहरू सबैलाई पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धेरै धेरै।